विशेष गरेर क्रिकेट क्षेत्रका हाम्रो सुपरस्टार दीपक विष्टज्यू, विशिष्ट अन्य व्यक्तित्वहरू, भर्खरै रामहरि खतिवडा दाइ हुनुभयो, हामी जिल्लावासी पूर्व माननीय नेता, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मानवहरू, कलाकर्मीहरू सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। नमस्कार। धेरै कुराहरू पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, त्यसकारण धेरै कुराहरू बोलिराख्नु पर्दैन, तर उहाँहरूले बोल्नुभएकै कारणले पनि केही बोलौँ बोलौँ चाहिँ मलाई एउटा ऊर्जा आएको छ। एक डेढ वर्ष अगाडि यो मैले बिर्सिसकेको यो चाहिँ आज जसरी आएँ म यसरी यहाँ यति धेरै मलाई स्थान दिनुहुन्छ, सम्मान गर्नुहुन्छ, यसरी मलाई मञ्चमा भन्ने लागेको थिएन। हाम्रो स्रष्टा, हाम्रो चाहिँ राजनीतिक क्षेत्रका एउटा उज्जवल एउटा तारा, धेरै सम्भावना बोकेको नेता हुनुहुन्छ नयनसिंह महर्जूले मलाई भन्नुभन्दा पनि दाजु नन्दकृष्ण जोशीज्यूले आफ्नै गाउँ बैतडी कुन ठाउँ दाजु बाट मलाई फोन गर्नुभयो र कार्यक्रमको बारेमा जानकारी गराउनुभयो। पछि स्रष्टाले फोन गर्नुभयो, मैले बिर्सिसकेको रहेछु यो। अनि उहाँले भन्नुभयो यो गीतको भिजुअलमा तपाईँ पनि हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, डाक्टर भोला रिजाल हुनुहुन्छ, दीपक विष्ट हुनुहुन्छ लगायतका तपाईँहरूको कारणले गर्दा यो गीत चाहिँ यसरी आउँदैछ, आउनै पर्छ भन्नुभयो। मेसेन्जरमा चल्दै थियो कुरा र आज टाइममै आउनको लागि चाहिँ करियर कलेजका संस्थापक राजमङ्गल झा सरले मलाई टाइममै लिन आउनुभयो र ल्याउनु भयो। एउटा अत्यन्त सुन्दर गीत आज लोकार्पण भएको छ, त्यो पनि देशभक्तिको गीत। देशभक्तिको गीतको अवस्था के छ भन्नुहुन्छ भने नेपाली गीत सङ्गीत क्षेत्रमा अहिले एउटा उद्योग, नेपाली गीत सङ्गीत क्षेत्रले एउटा उद्योगको रूप लिइरहेको छ। हाम्रो हरेक सहरको टोल टोलमा दुईटा तिनवटा रेकर्डिङ स्टुडियोहरू हुन्छ। त्यहाँ यति धेरै गायक गायिकाहरू, सङ्गीतकारहरू, यति धेरै चाहिँ गीतकारहरू चाहिँ हामी भइसकेका छौँ कि दिनमा मलाई लाग्छ देशभरिमा झन्डै 200को हाराहारीमा गीतहरूको रेकर्डिङ हुने गर्छ। तर त्यसमध्येमा यो देशभक्ति भावनाका गीतहरू भने चाहिँ एउटा एल्बम निकाल्दा एउटा गीत, 10वटा गीतमा एउटा एउटा देशभक्ति पनि राखौँ भन्ने भावना एउटा उसको काम, एउटा उसको होइन झारा टार्ने त्यो छैन। रेडियो नेपालकै झन्डै 100 वर्षको इतिहासलाई हेर्ने हो भने पनि 1700को हाराहारीमा मात्रै देशभक्ति गीतहरू मौजुदा देखिन्छ। त्यसले गर्दा देशभक्तिको भावना हामीमा नभएको हो कि वा त्यो त्यति धेरै आवश्यकता नठानेको हो, त्यो अवस्था छ। के भनिँदो रहेछ भनेदेखि राष्ट्रवादको भावना भारतमा चाहिँ देशभक्ति गीतकै माध्यमबाट सुरुवात भयो, होइन? हामीमा राष्ट्रवाद नै छैन कि, राष्ट्रवादको एउटा मोडलै निर्माण हुन सकिरहेको छैन कि, होइन? किनभने देशभक्ति गीतहरू त्यति हाम्रो चाहिँ सृजनाको क्षेत्रमा त्यति प्राथमिकताको कुरा भइरहेको छैन। यद्यपि नेपाली देशभक्ति गीतहरू उच्च कोटिका छन्, भर्खरै डाक्टर भोला रिजालले भनिसक्नुभयो। देशलाई जतिखेर जुन किसिमको सङ्कट आइपर्न सक्छ त्यो हामी स्रष्टाले पूर्वानुमान गर्ने हो र त्यो स्थिति नआओस् अथवा जुन किसिमको समाज र राष्ट्रलाई एउटा मोड दिनुपर्ने हो, जुन गति दिनुपर्ने हो, त्यो दिनको लागि आफ्नो भावना विचारहरू देशभक्ति गीतको माध्यमबाट अभिव्यक्त गर्ने हो, होइन? संयोगले ननसिंह महर्जु उहाँ केन्द्रीय नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ।
उहाँ भोलि सांसद, मन्त्री, प्रधानमन्त्री, होइन, राष्ट्राध्यक्षसम्म हुनुहुनेछ। म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँले दिनमै एक दर्जन आमसभाहरूमा भाषण गर्नुहोला, एकछिन ताली बज्छ, गडगडाट सुनिएला, होइन, तर त्यो सुन्नेहरू घर फर्किसक्दा नसक्दै उहाँले उहाँको भाषण बिर्सिसक्नु भएको हुन्छ। तर उहाँले जुन यो गीत लेख्नुभएको छ, स्वर र सङ्गीतको माधुर्यताले गर्दा आम नेपालीहरूले पटक पटक सञ्चार माध्यमहरू, नेपाल अरू थुप्रै रेडियो एफएमहरू छ, अहिले त डिजिटल प्लेटफर्म युट्युब छ, होइन, यिनीबाट बारम्बार बजिरहँदा, होइन, त्यसले धेरै नेपालीहरूको कानमा गुन्जिनेछ, मन मुटुलाई छुनेछ। यसको प्रभाव चाहिँ व्यापक हुन्छ र युग युगान्तरसम्म हुन्छ।